हर्क साम्पाङको पछाडि लाग्ने होइन, बाध्यकारी भएर लाग्नुपर्छ,
हर्क साम्पाङ त हर्क पदलाई पछ्याउनु भयो नि त,
पछाउनु पर्छ। तपाईँले पछाउने, मैले पछाउने, हामी सबले पछाउने। किनभने देश होइन, देश बचाउनको लागि के गर्ने?
पछ्याउनु भने पछाडि पछ्याउनु भने पछाडि लाग्नुभयो नि त,
उसो भने खुरापातीमै यत्रो वर्ष हामीले बनाउ, बाउबाजेले जो अवस्था भोगे हामी भोग्दैछौँ, आउने सन्ततिले भोग्न दिने? तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? भन्नुहोस् न, मलाई उत्तर दिनु। दल दर्ता गरेको 2.5-3 महिनामा तपाईँको 40-42 वर्ष अगाडि राजनीतिक दलसँग फेस गरेर यो लेभल मेन्टेन गर्नु भनेको त्यो के चान्चुन हो, रेला हो?
टक्करै लिनुभयो झन्डै, हेर्नुहोस् त होइन,
होइन, झन्डै होइन, टक्करै लिएको हो नि।
टक्कर लियो।
आउने दिनले यसले त के एउटा सिनारी दियो भने आउने दिनमा यो देश, यो मुलुक, यो राज्यलाई बचाउने र यो देश, यो मुलुक, यो राज्यलाई सकाउने दुईटा पार्टी वा दल मात्रै रहन्छ देशमा। अब
कुन एमाले र काङ्ग्रेस
कुनै पनि मैले भने नि एमाले, काङ्ग्रेस आदि इत्यादि कुरै वाचन नगर्नुहोस्।
दुईटा मात्रै रहन्छ
देश बचाउने र देश सकाउने बिचको द्वन्द्व एकदम क्लियर भएर बाटो क्लियर हुन्छ।
पछाडि।
र अब यो विषयवस्तुमा चाहिँ के हो भने नेपालभरिका 3 करोड नेपाली जनताले ठन्डा दिमागले चेतना सहित अब यो देशलाई बचाउने हो कि यो देशलाई सकाउनेको पछाडि लाग्ने, पछाडि लाग्ने नै भनिन्छ अन्धभक्त भक्त,
अन्धभक्त
अन्धभक्त भक्त, र अर्को भाषामा छ नि हो झोले।
अहिले के भन्छ, अन्धभक्त झोले भन्छन्, पछाडि लाग्ने।
र अब यो देशलाई सजाउनु पर्छ, बनाउनु पर्छ र बचाउनु पर्छ भन्ने चेतनशील नेपाली नागरिक, हामी नेपाली जनता हर्कवाद वा हर्क पदमा लाग्नुको विकल्प छैन। होइन भने निकट भविष्यमै अब यो देश युक्रेन हुँदैछ। त्यसैले के के कारणले युक्रेन हुँदैछ त तपाईँ पत्रकार साथीहरूलाई अध्ययन गर्नमा विशेष अनुरोध गर्दछु, किनकि देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। मनैभरि पाप लिएर चाहिँ तपाईँको त घन्टी हल्लाएर धुप बालेर चाहिँ त्यो दुनियाँभरको डाङडाङ डुङडुङ हाहरू गरेर नाटक गरेर हुन्छ? हुँदैन।
तपाईँले राजसभालाई भन्नुभएको घन्टी हलायो भनेर,
होइन, अब मनभरि पाप लिएर चाहिँ तपाईँको चाहिँ मन्दिरमा घन्टी हल्लाएर हुन्छ, धुप बालेर हुन्छ? तपाईँ पनि सचेत हुनुपर्छ त।
तपाईँ भनेपछि तपाईँले राजसभालाई गाली गर्दै हुनुहुन्छ,
तपाईँ मजाले आत्मसात तपाईँको त तपाईँले एउटा परिवार एउटा समाजलाई त तपाईँ काउन्सिलिङ दिएर चाहिँ पोजिटिभ पोइन्टमा पुर्याउनु भने तपाईँ कालान्तरमा भगवान भएर जानुपर्छ।
भनेपछि तपाईँले राजसभालाई व्यङ्ग्य हान्दै हुनुहुन्छ, राजसभालाई गाली गर्दै हुनुहुन्छ तपाईँले उसो भए।
के गरेर सबैले गाली गर्ने? के मन्दिर र घन्टी चाहिँ रिलेटेड होइन?
अनि घन्टी त राजसभाको चुनाव चिन्ह हो नि त, उहाँले घन्टी हलाउँदै उहाँले चुनाव लाग्नुभयो, जित्नुभयो, बहुमत ल्याउनु भयो।
जसुकै होस् न, त्यो मलाई थाहा छैन, तर घन्टी मनभरि पाप लिएर घन्टी बजाएर धुप बालेर हुँदैन।
ए राजसभाको व्यक्तिहरू सबै उस पापेर बसेका छन्, त्यो भन्न खोज्नुभएको तपाईँले?
एकदम ढोक्क मन्दिर र घन्टी त सम्बन्धित हो नि त, हो कि होइन?
सम्बन्धित हो, हो
तपाईँ राजसभा मैले उच्चारण गर्नु छ, मेरो मुखबाट आएको छ, आएको छ, आएको छैन भन्नुहोस्।
छैन? होइन, भनेको सेन्सले त्यहाँ गयो नि त,
अनि तपाईँ त बुझेँ म नि, तपाईँको त जे खालको तपाईँलाई चाहिँ एक प्रकारको काउन्सिलिङ भएको छ, त्यही दिमागमा भर्नु भएको छ, विस्फोट गर्नुभयो।
होइन छैन? तपाईँले त्यही भन्नु घन्टीको अपमान गर्नुभयो नि त तपाईँले,
घन्टी के मैले भनेको त भगवान् त राक्षसको कुरोमा भन्यो, त मनैभरि पाप लिएर घन्टी बजाएर धुप बालेर हुन्छ? हुन्छ?
भगवानको पूजा गर्नु परेन त मन्दिरमा गएर घन्टी बजाएर।
पहिले तपाईँ सच्चा हुनुहोस् न। यो समाजको मेरो कार्यकालमा म केही न केही भगवान् बन्नुपर्छ, भोलि छिछेर दुर्दो राक्षस बन्नु हुँदैन भने एउटा मनमा होइन भावना आकाङ्क्षाहरू लिएर चाहिँ तपाईँ काम गर्नुहोस् न, तपाईँ त्यतिकै सफल हुनुहुन्छ।
एउटा घन्टी चिन्ह, एउटा पार्टीले घन्टी चिन्ह लिएर दुई तिहाई मत लियो भने तपाईँलाई घन्टीप्रति यत्रो विधि
के सफल भनेको चाहिँ अरे भगवान् यो घन्टी त्यो दुनियाँभरको पार्टी जातिसँग नजोड्नुहोस् है, फेरि मैले भनिराखेको छु तपाईँलाई, अम्ला ठडाएर भन्दैछु।
होइन, घन्टीप्रति तपाईँले यत्रो रिस उठेको तपाईँलाई।
होइन, घन्टी र मन्दिर त रिलेटेड हो नि त।
हो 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 हुँदैन, हुन्छ, घन्टी त हुनै पर्यो मन्दिरमा।
कुनै मन्दिरमा के घन्टी बिनाको मन्दिर देख्नु भएको छ? हुनै पर्यो। त्यही विषयमा मैले राक्षस र तपाईँको चाहिँ भगवान्को कुरो चाहिँ मैले व्याख्या गरेको छु। के घन्टी घन्टी भनेर कता कता कल्टाबर गर्न सक्नुहुन्छ?
अनि तपाईँले घन्टी कि घन्टी भनेर कुरो निकालिराख्नु भएको छ।
तपाईँ हावा हो, पत्रकार हो कि हावा हो? तपाईँ पत्रकारीमा कतिको नलेज छ यार तपाईँलाई?
अनि होइन, तपाईँले आफै घन्टी कि घन्टी भनेर, होइन, तपाईँ आफै घन्टी कि घन्टी भनेर कुरो निकाल्नु भएको छ।
हावा तालमा प्रश्न गर्नुहुन्छ। मैले त अध्यात्म र जोडेर।
तालको मान्छे घन्टी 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 भन्छ, पारो चढाउने काम नगर्नुहोस् है।
घन्टीमा त यत्रो रिस रहेछ तर घन्टीमा त यत्रो रिस
तपाईँ एक छाप भात खानुले पहिले यो ढुङ्गा माटो खसेर हामीले उब्जाएर खानुपर्छ कि पर्दैन?
पऱ्यो
बाँच्नु हाँस्नु नाच्नु पर्छ कि पर्दैन?
पऱ्यो
त्यसपछि पहिचान संस्थाको कुराहरू खोज्नु पर्छ कि पर्दैन? अनि न प्रविधिका कुराहरू आउँछ। तर प्रकृति र संस्कृतिलाई ठ्याक्कै छोडिदिएर चाहिँ प्रविधिमा होहल्ला गरेर हार हो गरेर हुन्छ? नेभर, कहिले पनि हुन सक्दैन त्यो कुराहरू। यो कुराहरू हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, ठन्डा दिमागले चेतनासहित अगाडि बढ्नुपर्छ, अनि मात्रै यो देश बन्छ, यो मुलुक सजिन्छ, फुलबारी डक्कमक्क फुल्न सक्छ। होइन भने अहिले यो एकल काँटे एक प्रकारको तपाईँको चाहिँ के भन्ने यो अब स्वदेशी विदेशी स्वचालित परिचालित यो कुराहरू अब तपाईँ हामीले प्रष्ट रूपमा बुझेर जानुपर्छ। र अबको अन्तिम तपाईँको चाहिँ यो देशलाई बचाउने भनेको हर्क पथमा लाग्नुको विकल्प म चाहिँ देख्दिनँ। तपाईँहरूलाई के लाग्न सक्छ?
ए भने
यो देशमा भ्रष्टाचार बेफितीको बारेमा त ऊ बेलादेखि आवाज उठाउने एउटा भुइँ मान्छे, मूर्ख मान्छे त हो नि त हर्क साम्पाङ।
व्यक्ति हो
त्यसले गर्दा यो देशलाई बनाउने सजाउनेमा नि बुद्धिजीवी बौद्धिक वर्गले गर्ने होइन, अब भुइँ मान्छे मूर्ख मान्छेले मात्र गर्न सकिन्छ। त्यसको ठुलो उदाहरणको रूपमा कसलाई लिन सकिन्छ? हर्क साम्पाङलाई लिन सकिन्छ। स्वयं म त हर्क यहाँ म हुँ त भन्न मिलेन, तर मैले पनि केही गरेको छु।
मिलेन गरेको थियो
मैले यो त तपाईँहरूको 4-5 मिडियामा बोल्दैछु, यो मान्छेले बोलेको सत्य तथ्य हो कि होइन भनेर अब मेरो ब्याकग्राउन्ड अध्ययन गर्नु होला, विशेष अनुरोध गर्दछु। किनकि यो तपाईँको सङ्घर्ष भनेको त्यति सजिलो छैन, होइन?
छैन
त्यो विविध कुराहरू हुन्छ। जस्तो अब तपाईँले के पुग्नु सक्नुहुन्न आदि त्यहाँ यति सजिलो प्रश्न गर्नुभयो। म डङ्गडाक्क साधेन सालमा मलाई अब्बल भएको भए हेलिकप्टर चार्ट गर्दै ठाउँ पुग्थेँ होला नि त, इच्छा त थियो नि, छ नि, तर हेलिकप्टर एकचोटि चार्ट गरेर मुङ्गु पुग्नलाई कति लाग्छ खर्च, त्यो कहाँबाट ल्याउने हो?
पुग्थ्यो होला,
त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ कि। म पनि ल है, म पनि यस्तो गर्थेँ यहाँ उहाँ भनेर विदेशीमा म पनि चलखेल गर्न थालेँ भन्छ, ल हाम्रो शर्त यो हो, ल तपाईँलाई भनेर मलाई पनि त आएको पनि थियो के, 4-5 वटा आएको थियो।
आएको थियो त्यस्ता अफरहरू। ए के चाहियो?
तर किनभने वर्तमानमा जे म विश्वास गर्छु, वर्तमान जे गर्छु, म भगवान बन्ने कि राक्षस बन्ने है भनेको मतलब यो संसारमा कहीँ कतै पनि भगवान छैन। यदि भगवान छ त तपाईँको सोच, तपाईँको विचार, तपाईँको आत्मा तपाईँको साथमा रहन्छ। भनेको मतलब तपाईँको क्रियाकलापले ग्रेड गर्छ के तपाईँ भगवान भन्ने कि राक्षस भन्ने। अधिकांश अब हर्क साम्पाङको प्रश्न उत्तर दिन नसकेर चिया खाने र बाथरुम जाने बहानाले निस्किन्छन्। तपाईँ अहिले लेखेर राख्नुहोस्,
सातजना जम्मा जम्मी सातजनाले के गर्ने?
7 जना र एकजना काफी छ यार।
जम्मा जम्मी बोल्ने समय 3 मिनट पाउँछ।
3 मिनटमा विषयवस्तु सबैको, अरूले जस्तो यत्रो अक्षर लेख्दै रिडिङ गर्न नजान्ने होइन क्यारे हर्क साम्पाङ, एकजनाले फिलिली बनाइदिन्छ।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समस्या विषयको कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ विश्लेषक र हर्कराज योङहाङ सर। नमस्कार हजुर,
नमस्ते, अहिलेसम्म बाँचिया छु,
आरामै हुनुहुन्छ? आरामै पनि के भन्नु, चुनाव भर्खर सक्यो, चुनावको भागदौडमा होइन,
त्यसले अलिकता रिफ्लेक्सन गरेको छ, आरामै भन्नुपर्छ।
र पनि आरामै भन्नुपर्छ।
एकदम एकदम।
के छ अनि अब हर्क साम्पाङको लागि चुनावको लागि धेरै भागदौड गर्नुभयो तर जिताउन सक्नु भएन नि, किन?
के हर्क साम्पाङले जितेन र?
हर्क साम्पाङले जित्नुभयो
अनि कसले जित्नु पर्ने त?
तर तिनवटा सिट मात्रै जिताउनु भयो।
यो भनेको सुरुवाती फेस मात्रै हो। तपाईँले पहिलो नै अलिकता बानेस भएर मलाई प्रश्न गर्नुभएछ। समग्रमा त यहाँ त थुप्रै राजनीतिक दलहरू, धेरै नेताहरू लडेका थिए है, तर चुनाव चाहिँ हर्क साम्पाङ उठेको थियो र जित्नुभयो
तर हर्क साम्पाङको पार्टीले त राम्रो मत ल्याउनु पर्ने हो नि त। ल हेर्नुहोस् त, इलामको कुरा गरौँ, थोरै थोरै मतले त्यहाँनिर जित्न सक्नु भएन। तपाईँले कसरत गर्न नसक्नु भएको हो कि किन?
हो। त्यो भनेको के हो त? थोरै मतले हार्नुको मतलब पहिलो कुरो। दोस्रो कुरो, दल दर्ता गरेको 2.5-3 महिनामा तपाईँको 40-42 वर्ष अगाडिका राजनीतिक दलसँग फेस गरेर यो लेभल मेन्टेन गर्नु भनेको त्यो के चान्चुन हो, रेला हो?
टक्करै लिनुभयो झन्डै, हेर्नुहोस् त, होइन
होइन, झन्डै होइन, टक्करै लिएको हो नि।
टक्कर लियो।
आउने दिनले यसले त के एउटा सिनारी दियो भने आउने दिनमा यो देश, यो मुलुक, यो राज्यलाई बचाउने र यो देश, यो मुलुक, यो राज्यलाई सकाउने दुईटा पार्टी वा दल मात्रै रहन्छ देशमा। अब
कुन एमाले र काङ्ग्रेस
कुनै पनि मैले भने नि एमाले, काङ्ग्रेस आदि इत्यादि कुरै वाचन नगर्नुहोस्।
दुईटा मात्रै रहन्छ
देश बचाउने र देश सकाउने बिचको द्वन्द्व एकदम क्लियर भएर बाटो क्लियर हुन्छ।
पछाडि।
र अब यो विषयवस्तुमा चाहिँ के हो भने नेपालभरिका 3 करोड नेपाली जनताले ठन्डा दिमागले चेतना सहित अब यो देशलाई बचाउने हो कि यो देशलाई सकाउनेको पछाडि लाग्ने, पछाडि लाग्ने नै भनिन्छ अन्धभक्त भक्त,
अन्धभक्त
अन्धभक्त भक्त र अर्को भाषामा छ नि हो झोले।
अहिले के भन्छ, अन्धभक्त झोले भन्छन्, पछाडि लाग्ने।
र अब यो देशलाई सजाउनु पर्छ, बनाउनु पर्छ र बचाउनु पर्छ भन्ने चेतनशील नेपाली नागरिक, हामी नेपाली जनता हर्कवाद वा हर्कपथमा लाग्नुको विकल्प छैन।
तपाईँले
होइन भने निकट भविष्यमै अब यो देश युक्रेन हुँदैछ। त्यसैले के के कारणले युक्रेन हुँदैछ त तपाईँ पत्रकार साथीहरूलाई अध्ययन गर्नमा विशेष अनुरोध गर्दछु, किनकि देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ।
अब तपाईँले भन्नुभयो, कति मजाले भन्नुभयो, यो देश विकासको पछाडि लाग्ने जति झोले
होइन होइन होइन, त्यो होइन, त्यसो होइन, यता सुन्नुहोस्, देश बचाउने र देश सकाउने बिचको द्वन्द्वलाई क्लियर गर्नको लागि अब नेपाल भरि हिमाल पहाड मेची काली 3 करोड नेपाली जनताले अब बुझ्नुपर्छ।
अथवा सफाका पछाडि लाग्ने जति चाहिँ के हो त? अहिले सिधै भन्,
अब पनि बुझ्न सकेनौँ भने र यो यी आदि इत्यादि दुनियाँभरको त्यो अल्गोरिदम, अहिलेको यो एआई दुनियाँभरको चाहिँ तपाईँको चाहिँ यसको पछाडि लाग्ने हो भने नेपाली जनता संसारको सबैभन्दा कुकुरले नपाउने दुःख पाउने नेपाली जनता हुनेछौँ।
के लाग्छ
त्यसैले आजको दिनमा राजनीतिक, धार्मिक र जाति व्यक्तिगत स्वेच्छामा छोडिदिनुहोस् अनि सारा नेपाली जनता बनाऊ, यो देशलाई बचाउँ, यो देशलाई सजाउँ, यो देशलाई बनाउँ।
अब यहाँलाई के लाग्छ? अहिलेको चुनावले के दिए जस्तो लाग्छ? नेपाली जनता सचेत भएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई भनिदिनुहोस् त?
छैन,
40 वर्षदेखि धलीमली गरेर बसेको पार्टीलाई त पत्ता पारेर भित्तामै पुर्याइदिए।
त्यो त एउटा व्यक्तिको तुच्छ बोली, अहमता, घमण्डीको पराकाष्ठा त्यो सजाय मात्रै हो।
तर तपाईँको नेता हर्क साम्पाङ पनि तुच्छ बोली बोल्छ भन्छन् नि त, धेरै बोल्छ भन्छन् नि त।
यता सुन्नुहोस्, होइन यसो नि त तुच्छ भन्ने पनि त्यहाँ मिनिङफुल हुनु पर्यो। नेपाली जनता र देशको लागि तपाईँको चाहिँ मिनिङफुल तपाईँको चाहिँ एउटा हैसियत बनाएर स्ट्याटस लेख्छ, बोल्छ र नेपाली जनतालाई सन्देश दिँदा त्यसलाई कडा तुच्छ भन्न मिल्दैन।
तर यो भनिराखेका छन् विश्लेषकहरू, के भन्छन् थाहा छ तपाईँलाई?
तर
हर्क साम्पाङले बोलीमा अलिकति मात्रै लगाम लगाएको थियो भनेदेखि हर्क साम्पाङको पार्टीमा कि यो पालि 3 महिनाको भित्रभित्र कि बहुमत आउँथ्यो, होइन भने पनि दोस्रो दल हुन्थ्यो। हर्क साम्पाङको बोलीले गर्दाखेरि आज पाँचौँ दलबाट उठ्यो भनिराखेका छन्।
होइन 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 होइन, हर्क साम्पाङ यतिको कडाइ साथ प्रस्तुत नभएको हर्क साम्पाङ नै हुने थिएन र श्रम संस्कृति पार्टीको जन्म नै हुने थिएन।
तर भन्छन् नि त, हर्क साम्पाङको बोलीले गर्दाखेरि पार्टीलाई चौथो दल बनाए भनिराखेका छन्, पाँचौँ दल बनाए भन्छन् नि त।
अनि भन्नेले त भन्न दिनुहोस् न, अनि भन्न त भन्न दिनुहोस् न। जहाँ कडा हुन्छ, जहाँ सत्य हुन्छ, जहाँ तथ्य हुन्छ, त्यो मान्छेको पछाडि लड्नेहरू थुप्रै हुन्छ। चुनाव लड्नु र चुनाव उठ्नु फरक चिज हो। तर म त हौ फल्ना चुनाव लड्दैछ अरे, म त चुनाव लड्दैछु भन्छ, त्यसले नेपाली भाषाको अर्थ र मिनिङ नै थाहा छैन है। चुनाव लड्नु र चुनाव उठ्नु फरक चिज हो। जो चुनाव उठ्छ उसले जित्दैछ, त्यसको पछाडि खुट्टा तान्नाले के भनिन्छ? चुनाव लडेको भनिन्छ।
ए भनेपछि खुट्टा तान्ने चाहिँ लड्न गएको, अब उठ्ने त उठिहाल्यो।
लड्न गएको त हो नि, उठ्न त उठिहाल्यो, उसले जिति नै हाल्छ। त्यसैले यो देश, यो मुलुक, यो राज्य अब सारा तपाईँ हामी नेपाली जनताले ठन्डा दिमागले सोच्नुपर्छ। एक दोस्रो कुरो, अघि तपाईँले मैले प्रश्न गर्नुभएको अहिलेको माहौल, जहाँ जहाँ सामाजिक सञ्जाल नेटको एसेस भएको ठाउँमा अल्गोरिदम र एआईले ग्रेड गरेपछि नेपाली जनताको नलेज हन्टिङ गरिदियो।
त्यो नभन्नुहोस् न फेरि, अहिलेको अवस्थामा आएर आफूले आफ्नोमा सबै आएदेखि चाहिँ त्यो स्वतन्त्र तरिकाले आएको, स्वतन्त्र आएको, अनि अरूले दिएको माथि त्यो भनिदिनु त।
होइन नि, एकैछिन होइन, एकैछिन सुन्नुहोस् न, एकछिन तपाईँले प्रश्न त मलाई क्लियर गर्न दिनुहोस् न, एकछिन प्रश्न गरेपछि क्लियर त दिनुहुन्छ, त्यो हाफ मात्रै भयो भने गाह्रो हुन्छ कि।
ओके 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 प्लिज।
जुन जुन ठाउँमा अथवा सहरी इलाका वा सामाजिक सञ्जाल तपाईँ एन्ड्रोइड मोबाइल चल्ने चलाउन मिल्ने ठाउँहरूमा अल्गोरिदमले काम गर्यो, तर त्यो रियालिटी अथमेटिक होइन। त्यो रियालिटी तपाईँको म्याथमेटिक्सले चाहिँ तपाईँ ज्योमेट्री हिसाबले जान सक्दैन, अर्थमेटिक हिसाबले जान सक्छ। तर अल्गोरिदमले के गर्दो भने त नेपाली जनताको चाहिँ तपाईँ हो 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 बनाएर सारा अहिले त तपाईँको चाहिँ आक्सफोर्डिजहरू युज गरेर नेपाली जनताले नलेज हन्टिङ गरेको अवस्था। तर यो लङ लास्टिङ त होइन।
ए भनेपछि राजसभाले त्यस्तो गरिदियो उसो भएदेखि
किन लङ लास्टिङ होइन भने होइन, त्यो कुनै पनि पार्टी जाति धर्म मैले अघि नै भने
होइन, सिधै भनिदिनुहोस् न, तपाईँले भन्न खोजेको त्यही हो, सिधै भनिदिनुहोस् न।
किनकि अल्गोरिदम यो तपाईँको एआईले ग्रेड गरेको छ नि सर्टेन टाइम त ललिपप मात्रै हुन्छ, तर रियालिटी ग्राउन्डको बेसिसमा तपाईँको राजनीति गर्नुपर्छ भनेको राजनीति गर्ने मान्छेले के बुझ्नुपर्छ भने हा हा who हे डङ डङ डुङ डुङ गरेर ताली बजाएर हुँदैन के। राजनीतिक भन्दा राजनीतिक हुन्छ, राजनीतिभित्रको कूटनीतिक हुन्छ, कूटनीतिकभित्रको तपाईँको रणनीति हुन्छ।
ताली बजाएकै
राजनीतिक, रणनीतिक, कूटनीतिक एक आपसका परिपूरक हुन्। त्यो जसले त्यो कुराको जसले त्यसको ज्ञान राख्छ त्योभन्दा वास्तविक राजनीतिज्ञ हो।
त्यो ताली बजाएर दुई तिहाई लिए त ल भन्नुहोस् त।
अब दोस्रो तेस्रो कुरो, तपाईँको पोलिटिसियन र टेक्निसियन फरक चिज हो। अहिलेको होहल्ला गर्ने धेरै टेक्निसियनहरू देखिन्छ है। पोलिटिसियन भनेको टेक्निसियन र पोलिटिसियन भनेको बिल्कुल फरक चिज हो। त्यसैले अब हामीले
पोलिटिसियनमा टेक्निसियन पनि चाहियो नि त, टेक्निक पनि चाहियो नि त, चाहिन्छ त।
होइन हो, त्यसैले त भन्दैछु
जस्तै राजनीतिमा त कुटनीतिक चाहिन्छ भनेदेखि पोलिटिसियन टेक्निसियन चाहियो, हरेक कुराहरू चाहियो नि त त्यसमा त।
यता सुन, त्यही त म त्यही बिट मार्दै आउँदैछु। प्राकृतिक, सांस्कृतिक र प्रविधि, प्रकृति, संस्कृति र प्रविधि भन्ने कुराहरू छ नि त। सायद त्यो पहिलो शब्द ग्रेड गर्ने हर्क साम्पाङ हुनुहुन्छ, तर अहिले होइन, अहिले कपी पेस्टमा चाहिँ अरूले पनि त्यो शब्दहरू प्रयोग गर्न थालेको अवस्थाहरू छ।
तर त्यो नभइकन त देशै चल्दैन। तर
जस्तो उदाहरणको लागि प्राकृतिक भनेको माटो, ढुङ्गा, हावापानी, त्यो एउटा ढुङ्गे ढुङ्गे ढुङ्गे, त्यो त एउटा सिम्बोलिक वर्ड हो। जब तपाईँको चाहिँ प्राकृतिक स्वच्छ रहन्छ तब पहिचान संस्कृतिसँग जोडिएका संस्कृति रहन्छ। त्योसँगै त्यो प्रकृति र संस्कृतिलाई चाहिँ समय सापेक्ष त्यो रूपान्तरण गरेर जानेर लाने के हो त? प्रविधि हो के। अब भनौँ प्रकृति छ पनि छैन, संस्कृति पनि छैन, एकैछिन प्रविधिमा होला गरेर तपाईँ एक छाप भात खानुले पहिले यो ढुङ्गा माटो खसेर हामीले उब्जाएर खानुपर्छ कि पर्दैन?
पर्यो
बाँच्नु हाँस्नु नाच्नु पर्छ कि पर्दैन?
पर्यो त।
त्यसपछि पहिचान संस्कृतिका कुराहरू खोज्नु पर्छ कि पर्दैन? अनि न प्रविधिका कुराहरू आउँछ। तर प्रकृति र संस्कृतिलाई ठ्याक्कै छोडिदिएर चाहिँ प्रविधिमा होला गरेर हार हो गरेर हुन्छ? नेभर, कहिले पनि हुन सक्दैन त्यो कुराहरू। यो कुराहरू हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, ठन्डा दिमागले चेतनासहित अगाडि बढ्नुपर्छ, अनि मात्रै यो देश बन्छ, यो मुलुक सजिन्छ, फुलबारी डकमक्क फुल्न सक्छ। होइन भने अहिले यो एकल काँटे एक प्रकारको तपाईँको चाहिँ के भन्ने यो अब स्वदेशी, विदेशी, स्वचालित, परिचालित, यो कुराहरू अब तपाईँ हामीले प्रष्ट रूपमा बुझेर जानुपर्छ। र अबको अन्तिम तपाईँको चाहिँ यो देशलाई बचाउने भनेको हर्क पथमा लाग्नुको विकल्प म चाहिँ देख्दिनँ। तपाईँहरूलाई के लाग्न सक्छ?
ए भनेपछि अब देश बचाउने भने हर्क साम्पाङ मात्रै हो।
एकदम एकदम, त्यसमा दुई मात्रै छैन।
अब दुई तिहाई त्यो तपाईँ त्यसो भन्नुहुन्छ, दुई तिहाई दिएर त पुरै राजसभा त पुरै फुल भएको अवस्था छ,
ए बाबा, दुई के इलेक्सन यही मात्रै हो? इलेक्सन यही मात्रै हो, अरू चुनाव आउँदैन?
जनता उता ढल्किसके सबै, आउँछ चुनाव।
होइन, चुनाव आउँछ कि आउँदैन अरू? समय त तपाईँको त यो प्रकृति धरती रहन्जेलसम्म त चलायमान त चलिरहन्छ त। यी भनेको त एउटा एकचोटिमा तपाईँको 40-42 वर्षका तपाईँको पुराना पार्टीहरू तपाईँको चाहिँ त्यत्रो जडा गाडेर बस्ने मान्छेहरू जाति धर्म लिङ्गलाई तपाईँको भाषा निर्माण गरेर नेपाली जनतालाई हनन तिनीहरू पनि त पत्ता साफ त भयो नि त। त्यसै गरी अब होवालाई मात्रै गरेर प्रविधिले मात्रै प्रयोग गरेर जे जस्तो भइराखेको छ नि, त्यो पनि नेपाली जनताले ढिलो चाँडै बुझ्नेछन्। त्यो दिन निकै मान्छे यहाँ क्ल्यास हुँदैछन्। त्यसैले अबका अवस्था, अबको गर्नुपर्ने विषयवस्तु भनेको देशलाई बचाउने हो वा देशलाई सकाउने, त्यो बिचमा हामी कुन बाटो, गलत बाटो अम्ल्याउने हो कि सही बाटो अम्ल्याउने हो, त्यो तपाईँ हामी विधि र विधिले अब सोच्नुपर्छ।
अब यो तपाईँले नि यति साह्रो भन्नुभयो होइन, संस्कृतिको पार्टीको बारेमा यस्तो साह्रो गुणगान गाउनुभयो, श्रम सांस्कृतिक पार्टीमै लाग्नु, त्यही पार्टी रोज्नु र हर्क साम्पाङको हर्क पदै भनिराख्नु भएको छ तपाईँले, हर्क पद नै पछाडि चाहिँ लाग्नुपर्ने किन? तपाईँले भन्नुभयो भन्नुभएन, हर्क साम्पाङलाई तपाईँले के चुनेर चाहिँ हर्क साम्पाङको पछाडि लाग्नुभयो त?
सरी सरी सरी, तपाईँले प्रश्न गलत सोध्नुभयो, सरी। हर्क साम्पाङको पछाडि लाग्ने होइन, बाध्यकारी भएर लाग्नुपर्छ,
हर्क साम्पाङको हर्क पदलाई पछ्याउनु भयो नि त,
पछाउनु पर्छ। तपाईँले पछाउने, मैले पछाउने, हामी सबले पछाउने। किनभने होइन, देश बचाउनको लागि के गर्ने?
पछ्याउनु भने पछाडि पछ्याउनु भने पछाडि लाग्नुभयो नि त।
उसो भने खुरापातीमै यत्रो वर्ष हामीले बनाउ, बाउबाजेले यो अवस्था भोगे, हामी भोग्दैछौँ, आउने सन्ततिले भोग्न दिने तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? भन्नुहोस् न, मलाई उत्तर दिनुहोस्।
त्यो त छैन, त्यो त राम्रो होस् भन्ने ठानिन्छ नि, हामी राम्रो भन्ने ठानिन्छ नि, राम्रो होस् भनेको।
राम्रो होस् न। त्यसैले हर्क अथवा मनोभाव बनाऊ, रवि अथवा बनाऊ केपी, यस्तो व्यक्ति व्यक्तिको उसमा चाहिँ नजाउँ। समग्रमा देशलाई बनाउने सजाउने तपाईँ हाम्रो काममा छ।
अब उसो भएदेखि मैले यहीँ राखेँ तपाईँलाई, यतिको लामो समय पछाडि लगभग 2015मा एकचोटि काङ्ग्रेसले त्यति बेला दुई तिहाईको बहुमत लिएको थियो अरे। त्यस पछाडिदेखि लगभग 74को चुनावमा लगभग झन्डै एमाले वामपन्थीहरूको उहाँहरूको लगभग झन्डै झन्डै दुई तिहाई आएको अवस्था थियो। त्यस पछाडि 64 उसमा अब अहिले आएर लगभग दुई तिहाईको मत, लगभग दुई मतले पुगेको छ, दुई तिहाई आएको अवस्था छ। यो सरकारले पनि राम्रो गर्छु भनिरहेको छ, जनताले विश्वास गरेर पठाएका छन्, त्यसलाई तपाईँहरूको सपोर्ट रहन्छ कि साथ सपोर्ट रहन्छ कि रहँदैन?
सबले गर्छु भन्छन्, गरेर देखाउनु थोरै हुन्छ। र एउटा होइन, यो
तपाईँहरूको साथ सपोर्ट रहन्छ कि रहँदैन? तपाईँहरूले त साथ सपोर्ट दिनु पऱ्यो नि त गर्नेलाई।
होइन न, यसो नि, गर्छु भन्नु र गरेर देखाउनु फरक चिज हो।
अब गर्ला नि त, भर्खर ठाउँमा पुग्दैन
होइन, उहिले त गर्ला नि त, भन्दा भन्दै गर्दा भन्दै भन्दा भन्दै गर्ला गर्ला गर्ला, खोइ अहिले त हुँदा हुँदा, अहिले त हुँदा होइन नि, अहिले त हुँदा हुँदा योभन्दा ट्र्याकभन्दा बाहिर गएको अवस्थाहरू छ, देशको स्थिति परिस्थितिहरू।
त्यही कुरो गर्ने भनेदेखि तपाईँहरूले पनि गर्ने भन्दै हुनुहुन्छ, गर्नु भएको छैन नि त।
यो तपाईँ हामीले बुझ्नुपर्छ, किनकि यो देश अब सचालितले होइन परिचालितले बढी तपाईँको गाँजेको अवस्थाहरू छ। त्यसैले हामी अब देश बचाउने वा सकाउने कहाँ लाग्ने, कहाँ लाग्ने त्यो तपाईँ हामीले, हामी त घाँस खाने होइन नि त, हामी त भात खाने हो नि त, हामी त चेतना भएको हो नि त। 84 लाख जीवजन्तुको माहौलभित्रमा हामी एउटा जीव हो नि त, प्राणी हो नि त, होइन? जलथल सबैको यो पृथ्वीका त 84 लाख चान्चुन जीवजन्तु प्राणीहरू मध्येमा एउटा मान्छे पनि त हामी प्राणी हो नि त। तर हामीसँग चेतना छ, हामी घाँस खाँदैनौँ, हामी भात खान्छौँ। भात खाने मान्छेले त सोच्नु पर्ला नि त, किनभने हिजोको भन्दा आजको स्थिति धेरै अप्ठ्यारो स्थितिमा छ। त्यस कारण विदेशी चलायमान जो भइरहेको छ, जस्तो अब उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ एउटा यो सानो मुलुक, तपाईँको बहुराष्ट्रिय बहुसांस्कृतिक बहुधार्मिक मुलुक, यत्रो सदियौँ वर्षदेखि तपाईँ हामी हरेक तपाईँको चाहिँ नस्ल तपाईँ हामी चाहिँ एक आपसमा चाहिँ मिलेर सदियौँदेखि बसेको हामीले खण्डीकरण गऱ्यो नि त। खण्डीकरण गर्दा गर्दा अब do and डाईमा जाने अवस्था ल्याइसक्यो के, त्यो शुभ सङ्केत होला त? पक्कै पनि होइन। त्यसैले अब हामीले ठन्डा दिमागले सोच्नुको विकल्प, किन यो देशमा विविध किस्ताबन्दीमा चाहिँ तपाईँको अहिले हामीले चाहिँ के गर्दैौँ भने एमसिसीका कुराहरू, एसएसपीका कुराहरू भए, अब यो भनौँ यो अस्त्र युज गर्दा भएन, त्यो अस्त्र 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 हाम्रा राजनीतिक दल नेताहरूले प्रयोगमा ल्याएको चाहिँ एउटा के हामी नेपालीहरू प्रयोगशाला हो, प्रयोगशाला हो,
त्यो त होइन,
त्यो त होइन होला। होइन, सिधै भन्नुहोस् न, हो कि होइन?
होइन,
होइन, प्रयोगशाला हो
प्रयोगशाला भएर त बस्नु भएन नि त त्यो त।
भएन नि, होइन? त्यसैले अब हामीले हाम्रो मुलुक, हाम्रो राज्य, हाम्रो देश, होइन? अब फेरि तिनवटा मान्छेले यहाँ के हुन्छ, देश भनेको मुलुक, मुलुक भनेको राज्य हो भन्छन्, होइन। देश भनेको सिमाना हो, सिमाना अस्थिर छ। तपाईँको मुलुक भनेको भूगोल हो, बाँझै छ। राज्य भनेको फुलबारी हो, त्यो फुलबारीभित्र, त्यो बगैँचाभित्र सबै फुलहरू फुल्न पाएको छैन, फक्रिन पाएको छैन। त्यो कारक तत्त्वहरू त खोज्नु पर्ला नि त, पऱ्यो कि परेन? त्यसैले अब स्वदेशी उत्पादन, स्वदेशी श्रम, स्वदेशी तपाईँको चाहिँ प्रयोगमा जानु र लानुपर्छ, अनि मात्र यो देश विश्वभरि म नेपाली हुँ भन्ने गर्वका साथ हामी बाँच्न, हाँस्न, नाच्न सक्छौँ। होइन भने विदेशको खेलमा लागेर, उसको दिमाग भुटेमा लागेर अब काम गर्न छैन।
अब मैले यहाँ राखेँ तपाईँलाई, अहिलेसम्म कतिवटा चुनाव यहाँले खेप्नुभयो, कतिवटा चुनाव हाल्नुभयो, भोट हाल्नुभयो,
चुनाव त अब कति खेप्यो भन्दा पनि अब जन्मेदेखि यता अब भनौँ कुकुर जन्म
कतिवटा चुनावमा भोट हाल्नुभयो यहाँले?
मैले 18 वर्ष पुगेर हाल्न पाएदेखि हाल्दै आएको हुँ।
अहिलेसम्म काङ्ग्रेस एमाले हाल्नुभयो,
होइन, त्यो त्यसरी पार्टीको नजानुहोस् के, कुनमा हाल्ने, तर भोट त मैले हालेँ नि त।
भोट त हाल्नुभयो र भोट त हाल्नुभयो नि, तर योभन्दा पहिला त काङ्ग्रेस एमाले पनि थिए।
तर
अहिलेसम्म तपाईँलाई यी पार्टीहरू चाहिँ यस्ता रहेछन् है, हामीलाई चाहिँ एउटा गोटी बनाएका रहेछन् है भनेर भर्खर तपाईँले बुझ्दै हुनुहुन्छ है? तपाईँलाई बुझ्दै यत्रो वर्ष लाग्यो।
भर्खर होइन, उहिले बुझिसकेको मैले सकेर पनि म सामाजिक अभियान मार्फत म 4-5वटा संस्थामा संस्थापक अध्यक्ष पनि हुँ। म सामाजिक अभियान मार्फत हामी नेपाली जनतालाई सचेतनासहित अवेरनेस कार्यक्रमहरू चलाउँदै आएको मान्छे हुँ। तर त्यसको मतलब त्यो होइन कि विदेशी डलर ल्याएर होइन, आफ्नै पकेट खर्च गरेर म सामाजिक अभियान मात्र नेपाली जनतालाई सचेतना गराउँदै आएको मान्छे हुँ।
तर सामाजिक काम गर्न
त्यसले गर्दा अहिले मात्र होइन, तर जे जस्तो अभियानले धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ परिवर्तन ल्याउन चाहिँ सफल भएको हुँ। तर यसको मतलब सबैलाई सुनाउनु बुझाउन चाहिँ सकिएन छ अहिलेसम्म पनि जस्तो लाग्छ।
किन सक्नु भएन? कारण के रहेछ त?
होइन, जस्तै
केमा तपाईँ चुक्नुभयो त? ल भनिदिनुहोस् न त।
म केमा चुकेँ भन्दा पनि हाम्रो भौगोलिक परिस्थितिले गर्दा प्रत्येक घर घर भौगोलिक परिस्थिति भन्ने बुझ्नुहुन्छ नि, हाम्रो हिमालका भनौँ त्यो खालघण्ट हेर्दा उपारे त्यहाँ नाचेको गाएको खोकेको त्यहाँ सबै सुनिन्छ, तर त्यो गाउँ जानलाई एक दिन लाग्ने त्यस्ता विकट भौगोलिक परिस्थितिले गर्दा घर घर पुग्न सकिएन।
राइट, विभिन्न छन् हाम्रो नेपाल।
अब आउने दिनमा संस्थाले साथ दियो, राम्रो भयो भने अझै पनि मेरो तर्फबाट, मेरो संस्था मार्फतबाट यो अवेरनेस कार्यक्रमहरू चाहिँ म सास रहन्जेलसम्म गरिरहनेछु भने।
तर तपाईँले त्यो भन्दै गर्दाखेरि नि मैले भने ठाउँमा सही कुरा पुर्याउन सकिनँ, भौगोलिकको कारणले गर्दाखेरि, भूगोलको कारणले गर्दाखेरि तपाईँले भन्दै गर्दाखेरि नि अब हर्क साम्पाङ पनि एकजना व्यक्ति तपाईँ जस्तै, तपाईँ भन्नुभयो धेरैवटा सङ्घ संस्थामा मैले नेतृत्व गरेर अगाडि बढेको छु भन्नुभयो। उहाँले सङ्घ संस्थै नखोलिकन एकजना व्यक्तिले हेर्नुहोस् त आज हर्कपद भन्ने अहिले एउटा शब्द निकालेर अहिले कत्रो तहल्का पढाइराखेको छ, देश विदेशमा चर्चा परिचर्चा। हेर्नुहोस् त, नेपालको मिडियाले बरु उहाँको त्यत्रो उ गर्न सकेको छैन, नेपाल सरकारले उहाँलाई एउटा अवार्ड दिन सम्मान गर्न सकेको छैन, विदेशी मिडियाहरूले विदेशी संस्थाहरूले उहाँलाई अवार्ड दिएको अवस्था छ। हेर्नुहोस् त, सकिँदो रहेछ त एकजना व्यक्तिले। तर तपाईँले एउटा संस्था खोलेर मैले गर्न सकिनँ भन्दै गर्दाखेरि नि
ओके ओके, मैले बुझेँ नि त। हर्क साम्पाङले टेम्पू चलाएको सुन्नुभएको छ,
टेम्पो चलाएको, विदेशमा गएर दुःख गरेको,
अनि ऊ बेला चाहिँ व्यथितिको बारेमा आवाज उठाएर एक्लै अब त पागल जस्तो चाहिँ तपाईँको आवाज उठाएर भनौँ एउटा माइकमा चाहिँ एकजना मान्छेको उपस्थिति विधान बोलिराखे तपाईँले सुन्नुभएको थियो होला नि त।
त्यही त भन्दैछु म, त्यही त मैले भन्दैछु, एकजना व्यक्तिले
त्यसैले भन्न खोजेको मैले प्रसङ्ग जोड्न चाहेको के हो भने लामो समयपछि मात्र त्यसले आउटपुट परिणाम दिँदै जान्छ। सायद मलाई लाग्छ हर्क साम्पाङ हामी समकालीन हो, उहाँले अभियान चलाउँदै गर्दा म पनि आफ्नै तरिकाले एउटा अभियान चलाउँदै थिएँ। म पनि एउटा करिब करिब 250 300 400 वर्षपछि एउटा तपाईँको लिम्बुवानी क्षेत्रको एउटा ऐतिहासिक दरबार उत्खनन गरेर नेपाल सरकारसँग मुद्दा लडेर मागेर कन्फ्युज गराएर करोडौँ बजेट निकासा गरेर एउटा दरबार बनाउन सफल मान्छे पनि हुँ के।
मेरो टिमले यो लेभल हामीले पनि काम गरेका छौँ। त्यसै गरी हर्क साम्पाङले अहिले एकैचोटि देश विदेशमा आदि इत्यादि तल स्वाट्ट एकैचोटि तपाईँले भनिदिनु भयो नि, होइन।
होइन त्यो होइन,
हर्क साम्पाङको धेरै लामो तपाईँको इतिहास छ।
मैले एकैचोटि भनेको छैन है, मैले एकैचोटि भनेको छैन है।
जबकि लाउरेको छोरो, लाउरेका सन्तान युकेमा जानु तपाईँको चाहिँ जाउँ भनेर नभन्दा एक प्रकारको परिवारवादमा मलाई लाग्छ अन्यथा अर्थ लागेन भने एक प्रकारको उहाँले पनि दाजुभाइ इष्टमित्र आदि इत्यादिबाट चाहिँ होइन यो मान्छे अब भनेको सुन्दैन, यो मूर्ख मान्छे, भुइँ मान्छे आदि इत्यादि आरोप लागेको हुनसक्छ मेरो बुझाइमा। तर नेपालमा के गर्नु छ, यो देशमा भ्रष्टाचार बेफिक्रीको बारेमा त ऊ बेलादेखि आवाज उठाउने एउटा भुइँ मान्छे, मूर्ख मान्छे त हो नि त हर्क साम्पाङ।
व्यक्ति हो,
त्यसले गर्दा यो देशले बनाउने सजाउनेमा नि बुद्धिजीवी बौद्धिक वर्गले गर्ने होइन, अब भुइँ मान्छे मूर्ख मान्छेले मात्र गर्न सकिन्छ। त्यसको ठुलो उदाहरणको रूपमा कसलाई लिन सकिन्छ? हर्क साम्पाङलाई लिन सकिन्छ। स्वयं म त हर्क यहाँ म हुँ त भन्न मिलेन, तर मैले पनि केही गरेको छु।
मिलेन गरेको थियो,
मैले यो त तपाईँहरूको 4-5 वटा मिडियामा बोल्दैछु, यो मान्छेले बोलेको सत्य तथ्य हो कि होइन भनेर अब मेरो ब्याकग्राउन्ड अध्ययन गर्नु होला, विशेष अनुरोध गर्दछु। किनकि यो तपाईँको सङ्घर्ष भनेको त्यति सजिलो छैन, होइन?
छैन,
त्यो विविध कुराहरू हुन्छ। जस्तो अब तपाईँले के पुग्नु सक्नुहुन्न आदि त्यहाँ यति सजिलो प्रश्न गर्नुभयो। म डङ्गडाक्क साधेन सालमा मलाई अब्बल भएको बेला हेलिकप्टर चार्ट गर्दै ठाउँ पुग्थेँ होला नि त, इच्छा त थियो नि, छ नि, तर हेलिकप्टर एकचोटि चार्ट गरेर मुङ्गु पुग्नलाई कति लाग्छ खर्च, त्यो कहाँबाट ल्याउने हो? त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ कि। म पनि ल है, म पनि यस्तो गर्थेँ यहाँ उहाँ भनेर विदेशीमा म पनि चलखेल गर्न थालेँ भन्छ, ल हाम्रो शर्त यो हो, ल तपाईँलाई भनेर मलाई पनि त आएको पनि थियो के, 4-5 वटा आएको थियो।
आएको थियो त्यस्ता अफरहरू। ए के चाहियो?
तर किनभने वर्तमानमा जे म विश्वास गर्छु, वर्तमान जे गर्छु, म भगवान बन्ने कि राक्षस बन्ने है भनेको मतलब यो संसारमा कहीँ कतै पनि भगवान छैन। यदि भगवान छ त तपाईँको सोच, तपाईँको विचार, तपाईँको आत्मा तपाईँको साथमा रहन्छ। भनेको मतलब तपाईँको क्रियाकलापले ग्रेड गर्छ के तपाईँ भगवान भन्ने कि राक्षस भन्ने। मनैभरि पाप लिएर चाहिँ तपाईँको त घन्टी हल्लाएर धुप बालेर चाहिँ त्यो दुनियाँभरको डाङडाङ डुङडुङ हाहरू गरेर नाटक गरेर हुन्छ? हुँदैन।
तपाईँले राजसभालाई भन्नुभएको घन्टी हलायो भनेर?
होइन, अब मनभरि पाप लिएर चाहिँ तपाईँको चाहिँ मन्दिरमा घन्टी हल्लाएर हुन्छ, धुप बालेर हुन्छ? तपाईँ पनि सचेत हुनुपर्छ त।
तपाईँ भनेपछि तपाईँले राजसभालाई गाली गर्दै हुनुहुन्छ,
तपाईँ मजाले आत्मसात तपाईँको त तपाईँले एउटा परिवार एउटा समाजलाई त तपाईँ काउन्सिलिङ दिएर चाहिँ पोजिटिभ पोइन्टमा पुर्याउनु भने तपाईँ कालान्तरमा भगवान गएर जानुपर्छ।
भनेपछि तपाईँले राजसभालाई व्यङ्ग्य हान्दै हुनुहुन्छ, राजसभालाई गाली गर्दै हुनुहुन्छ तपाईँले उसो भए।
के गरेर सबैले गाली गर्ने? के मन्दिर र घन्टी चाहिँ रिलेटेड होइन?
अनि घन्टी त राजसभाको चुनाव चिन्ह हो नि त, उहाँले घन्टी हल्दै उहाँले चुनाव लाग्नुभयो, जित्नुभयो, बहुमत ल्याउनु भयो।
जसुकै होस् न, त्यो मलाई थाहा छैन, तर घन्टी मनभरि पाप लिएर घन्टी बजाएर धुप बालेर हुँदैन।
ए राजसभाको व्यक्तिहरू सबै मनभरि पाप लिएर बसेका छन्, त्यो भन्न खोज्नुभएको तपाईँले?
एकदम ढोक्क मन्दिर र घन्टी त सम्बन्धित हो नि त, हो कि होइन?
सम्बन्धित हो
तपाईँ रासपा मैले उच्चारण छ, मेरो मुखबाट आएको छ, आएको छ, आएको छैन भन्नुहोस्।
छैन? होइन, भनेको सेन्सले त्यहाँ गयो नि त,
अनि तपाईँ त बुझेँ नि, तपाईँको त जे खालको तपाईँलाई चाहिँ एक प्रकारको काउन्सिलिङ भएको छ, त्यही दिमागमा भर्नु भएको छ, विस्फोट गर्नुभयो।
होइन छैन। तपाईँले त्यही भन्नु घन्टीको अपमान गर्नुभयो नि त तपाईँले,
घन्टी के मैले भनेको त भगवान् त राक्षसको कुरोमा भन्यो, त मनभरि पाप लिएर घन्टी बजार धुप बालेर हुन्छ? हुन्छ?
भगवानको पूजा गर्नु परेन त मन्दिरमा गएर घन्टी बजाएर।
पहिले तपाईँ सच्चा हुनुहोस् न। यो समाजको मेरो कार्यकालमा म केही न केही भगवान् बन्नुपर्छ, भोलि छिछेर दुर्दो राक्षस बन्नु हुँदैन भने एउटा मनमा होइन भावना आकाङ्क्षाहरू लिएर चाहिँ तपाईँ काम गर्नुहोस् न, तपाईँ त्यतिकै सफल हुनुहुन्छ।
एउटा घन्टी चिन्ह, एउटा पार्टीले घन्टी चिन्ह लिएर दुई तिहाई मत लियो भने तपाईँलाई घन्टीप्रति यत्रो विधि
के सफल भनेको चाहिँ अरे भगवान् यो घन्टी त्यो दुनियाँभरको पार्टी जातिसँग नजोड्नुहोस् है, फेरि मैले भनिराखेको छु तपाईँलाई अम्ल ठडाएर भन्दैछु
होइन, घन्टीप्रति तपाईँले यत्रो रिस उठेको तपाईँलाई।
होइन। घन्टी र मन्दिर त रिलेटेड हो नि त।
हो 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 हुँदैन, हुन्छ, घन्टी त हुनै पर्यो मन्दिरमा।
कुनै मन्दिरमा के घन्टी बिनाको मन्दिर देख्नु भएको छ? हुनै पर्यो। त्यही विषयमा मैले राक्षस र तपाईँको चाहिँ भगवान्को कुरो चाहिँ मैले व्याख्या गरेको छु।
के घन्टी घन्टी भनेर कता कता कल्टाबर गर्न सक्नुहुन्छ?
अनि तपाईँले घन्टी कि घन्टी भनेर कुरा निकालिराख्नु भएको छ।
तपाईँ हावा हो, पत्रकार हो कि हावा हो? तपाईँ पत्रकारीमा कतिको नलेज छ यार तपाईँलाई?
अनि होइन, तपाईँ आफै घन्टी कि घन्टी भन्दा, होइन, तपाईँ आफै घन्टी कि घन्टी भन्दा कुरा निकाल्नु भएको छ।
हावा तालमा प्रश्न गर्नुहुन्छ।
अनि
मैले त अध्यात्म र जोडेर तालको मान्छे यार, घन्टी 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 भन्छ, पारो चढाउने काम नगर्नुहोस् है तपाईँ।
घन्टीपछि यत्रो रिस रहेछ तपाईँ, घन्टीपछि यत्रो रिस रहेछ तपाईँलाई, अनि खालि घन्टी घन्टी कहाँ लगेर
हावा तालमा फटा, कस्तो फटा पत्रकारहरूसँग यार हामीलाई त यस्तो गर्छ यार।
लास्टमा म फटा भइदिएको उसो भए।
अनि के गर्नु घन्टी र तपाईँ मन्दिरको रिलेटेड कुरोमा चाहिँ यो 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 रटान दिएको दिएकै गर्नुहुन्छ यार, यस्तो पनि हुन्छ यार।
भनेपछि तपाईँको चुनाव चिन्ह घन्टी हुनु पर्थ्यो नि, राम्रो भन्नुहुन्थ्यो।
ए बाबा फेरि चुनावको कहाँ चुनावको प्रसङ्ग निकाल्नुहुन्छ तपाईँ यार? मैले त भगवान् र राक्षस,
ए भनेपछि घन्टीमा भोट हाल्ने जति राक्षस भन्न खोज्नुभएको तपाईँले उसो भए।
भगवान् र राक्षससँग त लहेर फेरि के भन्छ हाउ होइन के आ त्यस्तो हावाताल प्रश्न।
अनि के भन्न खोज्नु भएको त? ल स्पष्ट भन्नुहोस् न।
म उठेर जाउँ, उठेर जाउँ,
होइन, जान त उठेरै जाने हो, बस्नुहोस् न, सकिएपछि जान त उठेरै जाने, बसेर पुगिँदैन।
लडेर त म जान्न नै जान्न, लडेर जान्न हेर साथी, यस्तो चाहिँ त्यहाँ हावा प्रश्न गरेर मलाई पारो तताउने काम गर्छ यार।
अब उसो भएदेखि लगभग लगभग दुई तिहाईको नजिक अब राजसभा पुगेको अवस्था छ, सबै विश्लेषकहरूले भनिराख्नु भएको अवस्था छ। अबको दह्रो खालको प्रतिपक्ष भनेको हर्क साम्पाङको पार्टी हो, माधव पार्टी हो भनिराख्नु भएको अवस्था छ।
डेफिनेटली त्यो शङ्कै छैन, नो डाउट। हर्क साम्पाङले पार्लियामेन्ट उलीबिली बनाइदिन्छ सबलाई। प्रश्न गरेर उत्तर दिने अधिकांश हर्क साम्पाङको प्रश्न उत्तर दिन नसकेर चिया खाने र बाथरुम जाने बहानाले निस्किन्छन्।
सातजनाले के गर्ने? सातजनाले के गर्ने र?
तपाईँ अहिले लेखेर राख्नुहोस्,
सातजना जम्मा जम्मी सातजनाले के गर्ने?
7 जना र एकजना काफी छ यार।
जम्मा जम्मी बोल्ने समय 3 मिनट पाउँछ।
3 मिनटमा विषयवस्तु सबैको अरूले जस्तो यत्रो अक्षर लेख्दै रिडिङ गर्न नजान्ने होइन क्या अरे। हर्क साम्पाङ एकजनाले फिलिली बनाइदिन्छ, फिलिबिली बनाइदिन्छ, उलीबिली।
142 जनालाई फेरि
कारण प्रश्न तपाईँको अनि उहाँ के कानुनमा त्यतिकै पोख्त हुनुहुन्छ होइन, अब सोसियलमा त्यति पोख्त, राजनीतिक कसरी कुन समयमा के प्रश्न उठाउनु राम्रो ज्ञान छ त। एकजना काफी छ। त्यसैले गर्दा थोरै धेरै आदि त्यहाँ कुराहरू होइन। हर्क साम्पाङ पार्लियामेन्टमा उपस्थित हुँदा झन् ताली बज्छ त्यहाँ, र अधिकांश उत्तर दिन नसकेर नि
सबै विपक्ष छ। ए राजसभाले उत्तर दिन नसक्ने, राजसभाको मुद्दा
राजसभा होइन पार्लियामेन्टका मेम्बरहरू के मेम्बरहरू
अब त्यहाँ त उत्तर दिने भनेको त राजसभाकै व्यक्तिले त हो।
अब जोसुकै होस् न, त्यहाँ त होला नि त, एमाले काङ्ग्रेस माओवादी दुनियाँभर त होला नि त।
दुईटै हेर्नु हेर्नु हेर्नु, राजसभा भनेको जान्नेलाई छान्ने व्यक्ति, त्यहाँ जानेर छानेर बुझेको सबै जानेको व्यक्ति पठाउनु भएको छ होइन?
ए ए हो, ए हो, साँच्चै हो नि है।
त्यत्रो भनेको जस्तो भयो तपाईँ।
यत्र यत्र अक्षर अर्काले लेखिदिएको तपाईँको चाहिँ वाचन गर्न नसकेर टङ स्लिप भएर भ्रष्टाचार गर्न आएको हुँ भन्ने त्यो मजाले छानेको हो नि होइन, राम्रो राम्रा मान्छे हो नि होइन।
होइन होइन, हिजो थिए
अब राम्रो मान्छे कि आफ्नो मान्छे हो? राजसभाले के के छानेको ल प्रश्न गर्नुभयो।
राम्रो जान्नेलाई छान्नेलाई छानेर पठाउनु भएको छ
ए अर्काले लेख्दै पनि वाचन गर्न नसक्नेहरू टङ स्लिप बोल्ने भनौँ राम्रा है, हाम्रा चाहिँ होला हौ।
होइन? त्यो पहिलोचोटि त्यहाँ पुग्दाखेरि आत्तिनु भयो होला, पहिलोचोटि अब संसद भवन छिर्दाखेरि आत्तिनु भयो होला,
संसद भवनमा अब छिर्नै बाँकी छ, जुन कुनै प्रसङ्गवशको कुराहरू आदर्श टङ स्लिप कता कता के जाति र के जाति र सोझा र साझा र बिक्ने र सिक्ने भनेर बोलिराख्या त। त्यसै गरी म त के जाति कसम खाएर भ्रष्टाचार गर्न आएको हुँ भन्ने। हौ राम्रा मान्छे छानेको आफ्नो मान्छे छानेको?
कन्फ्युज छ।
अनि तपाईँले प्रश्न गरेपछि उत्तर दिनुहोस् न, हाम्रा मान्छे छानेको राम्रो मान्छे छानेको?
उसो भए राम्रो मान्छे
कुनै पनि विषयवस्तुमा म बोल्छु भनेपछि तयारी हुनुपर्छ कि पर्दैन?
त्यो त पर्यो पर्यो पर्यो, त्यो त
पर्छ कि पर्दैन? अनि टङ स्लिप भयो भन्दैमा माफी माग्दै हिँड्ने के हुन सक्छ?
हुनसक्छ नि त, बोल्दै जाँदाखेरि हुनसक्छ।
त्यही हुन सक्छले त बिगारेर त आफ्नो मान्छेले राम्रो मान्छे भयो त भएर सबै तयारी भएर गरिहाल्छ नि। राजनीतिक चेत भएको डिबेट गर्न सक्ने, कन्भर्सेसन गर्न सक्ने ल्यागत र हैसियत भएको त फिल्टराइज भएर ल्याउनु पर्दैन, आउनु पर्दैन, आउनु पर्छ कि पर्दैन?
पर्यो पर्यो,
के टङ स्लिप भएको ती सबैको
त्यस्तो हुनु भएन। उसो भएदेखि झुकिएर पनि मिस्टेक गर्नु भएन भन्न खोज्नुभएको यहाँ।
होइन विषय होइन, विषयवस्तुमा त खारिएको त हुनु पर्ला नि त।
पर्यो त्यो त।
अनि त्यो लाइनमा त नारिनु पर्ला नि त, परेन हावा तालमा यार यहाँ र उहाँ भन्दा अब घन्टी र मन्दिरको व्याख्या गर्दैछु उता के जाति चिन्ह।
पर्यो। अब उसो भएदेखि
तपाईँ कस्तो खालको पत्रकार, म अचम्म लाग्यो थियो।
आएको त्यस्तै छ विषय, तपाईँ
के आयो हो
त्यस्तै खालको कुरा गरिदिनु भयो तपाईँले। अनि अनि हावाताल।
हावा तालमा यार यस्तो हामी यसले गर्दा अब त्यही हो।
अब उसो भएदेखि मैले यहीँ राखेँ। अब दार्चुलामा हर्क साम्पाङज्यूले जनशक्तिको पार्टी अबको माननीय भनौँ न माननीय भनौँ, हर्क साम्पाङज्यूले चुनाव अगावै एउटा भिडियो, दार्चुलाको भिडियो भाइरल भएको थियो, जुन तुइनको उहाँले पहिले भनिसक्नु भएको थियो हामी गर्छौँ र मैले बोलिसकेपछि गर्छु, र पहिले नै उहाँले आह्वान गरिसक्नु भएको थियो हामी श्रमदानबाट राज्यको कुनै पनि एक पैसा खर्च बिना हामी तुइन मुक्त गराउँछौँ भनिराख्नु भएको अवस्था थियो र पहिल्यै भन्नुभएको थियो। अब चुनावको आचार संहिता लागिसकेको छ, नभए हामी अगाडि गर्थ्यौँ, चुनाव पछाडि तत्काल गर्छौँ भनिराख्नु भएको अवस्था छ र सहयोगहरू पनि उठिराखेको अवस्था छ। हामीले सामाजिक सञ्जालमा हेरिराखेका छौँ, धेरै व्यक्तिहरू पनि जोडिराख्नु भएको अवस्था छ र अझै पनि धेरै व्यक्तिहरूले म पनि सहयोग गर्छु भनिराखेको अवस्था छ। अभियन्ताहरू, ठुलो विश्लेषकहरूले पनि भनिराख्नु भएको छ। त्यो अभियानमा म पनि जोडिछु, पार्टी जुनसुकै होस् जेसुकै होस्, तर यस्तो काममा महाअभियानमा हामी जोडिन्छौँ भनिराख्नु भएको अवस्था छ। अब त्यसलाई कहिलेदेखि सुरु गर्नुहुन्छ, कस्तो तरिकाले अगाडि बढाइराख्नु भएको छ?
हो, गर्छु भन्नु र गरेर देखाउनु फरक चिज हो। तपाईँको बाचा, अध्यात्म, आस्था भनेको चाहिँ यस्तो चिज हो, कुनै पनि विषयवस्तु बोलिसकेपछि हौ ला हौ बोल्दा बोल्दा टङ स्लिप भएछ हौ, त्यो चाहिँ हौ सम्भव छैन भन्दै बस्ने कि बोलेको कुरोलाई पक्का ढङ्गले गर्न सक्ने। हर्क साम्पाङले जे बोल्छ त्यो को पुर्याउनुहुन्छ। अब उहाँले चुनाव अगाडि पश्चिममा जो चुनावको प्रचार प्रसारमा जानुभयो त्यहाँ बिजोग देख्नुभयो। अब यो नेपाल सरकारको एक रुपियाँ पैसा बिना हामी गर्छौँ, त्यो टोइनलाई विस्थापित गरेर पुल झोलुङ्गे पुल ल्याउँछौँ भन्नुभयो, सुरु भइसक्यो। अब यसमा पनि तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो आदि इत्यादि मान्छेहरू लागेर हर्क साम्पाङलाई फेलर गराउनलाई विभिन्न हिसाबले बोलिराखेको अवस्थाहरू छ। तर त्यो भन्छ जसरी हुन्छ, त्यो एउटा ठुलो सन्देश हो। योभन्दा अगाडि जनतालाई चुसेर किर्ना जस्तो मोटाका मान्छेहरूलाई निन्द्रा हराम भएको अवस्थाहरू। हर्क साम्पाङको बारेमा त तपाईँहरूले म उहाँको बारम्बार म के भन्छु भने नेपाल सरकारको एक रुपियाँ लगानी बिना 28 वर्ष दोहन गरेको नेपाली जनता, स्वदेशी विदेशी प्रवास सबै आदरणीय दाजुभाइ दिदीबहिनी सबैबाट स्वेच्छाले दिएको पैसाले 98 दिनमा तपाईँको सर्दो खर्दो निशानाबाट चाहिँ 48 किलोमिटर पानी खुवाउनु भयो। त्यो हर्क साम्पाङ पेवा हो, नेपाल सरकारको सम्पत्ति होइन।
हो,
श्रम संस्कृति पार्क भनेर तपाईँको त्यत्रो बगरमा त्यहाँ दुनियाँभरको तपाईँको चाहिँ दलालीहरूले दोहन गरेर होइन गरेको अहिले हेर्नुहोस् त महिनाको कति राजस्व उठ्छ, लाखौँ उठिराखेको छ।
लाखौँ उठिराखेको अवस्था, दसौँजना रोजगार पाएको
विश्वभरिको तपाईँको एक प्रकार श्रम संस्कृति पार्कमा पुगौँ न त भन्ने खालको बनाउनु भएको छ। के त्यो हर्क साम्पाङको सम्पत्ति हो, नेपाल सरकारको होइन?
सरकारको।
त्यसले गर्दा राम्रो कुरालाई त राम्रो भन्न सकौँ न।
तर यो गर्दै गर्दाखेरि पनि,
अनि एक रुपियाँ भ्रष्टाचार गर्दैन, अनि त्यो भ्रष्टाचारीले यही ग्रेड गरेर दुनियाँभर एक्सपर्टिज राखेर यहाँ भन केही नपाएपछि छुच्चु बोल्यो अरे धेरै स्टाटस लेखेर सर्ट कज यार, कुनै तौर तरिका हो।
तर यति गर्दा गर्दाखेरि पनि नि, यति गर्दा गर्दै पनि नि, अघि तपाईँले भनिहाल्नुभयो त्यो सबैले देखेको जानेकै हो, लगभग 42 किलोमिटर 98 दिनमा लिएर पानी खुवाउनु भयो सरकारको एक रुपियाँ बजेट बिना गर्नुभयो। त्यति गर्दा गर्दै पनि उहाँलाई खालि मुद्दै मात्रै लाग्छ, मुद्दै मात्रै लाग्छ, यो चाहिँ किन हो त?
अरे भगवान्, अब तपाईँको धेरै भ्रष्टाचारीहरू व्यथिति गर्ने मान्छेहरूको त निन्द्रा हराम भयो। अनि यसो दिमाग लाउने यसलाई कसरी हुन्छ, अब जसरी हुन्छ कसरी फेलर गराउन लाग्यो। 1200-1300वटा मुद्दा भनेको रेला हो, रेला होइन नि। तर त्यो सबै डाइजेस्ट गरेर चाहिँ यहाँ आएको छ। तपाईँ 2.5-3 महिना पार्टी दर्ता गर्नुभयो, धेरै ठाउँमा सेकेन्ड पोजिसन है, राष्ट्रिय दल बन्यो।
राष्ट्रिय दल बन्यो, हेर्नु त,
यो सुरुवाती हो तपाईँको त। अब आउने दिनमा हर्क साम्पाङको पोलिसीमा लाग्नुको विकल्प देख्दिनँ म चाहिँ। राम्रोले राम्रो भन्न सक्नुपर्छ क्या तपाईँ हामीले, किनकि म हर्क साम्पाङको अन्धभक्त भक्त होइन नि त। त राम्रोले राम्रो भन्न चाहिँ तपाईँ हामी जतिको मान्छेले सक्नु पर्यो क्या।
उहाँको राम्रो कामको प्रशंसक हो होइन?
अनि के आधार नपाएपछि के त ओहो छुच्चो बोल्छ अरे, धेरै स्ट्याटस लेख्छ अरे, व्यक्ति व्यक्तिले
तर यो अलिकति कम गर्दै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
योभन्दा बढी बोल्नुपर्छ।
ए योभन्दा बढी स्ट्याटस लेख्नु पऱ्यो, बोल्नु पऱ्यो। तर उहाँले भनिसक्नु भएको छ, मैले यहीँ राखेँ, उहाँले भनिसक्नु भएको छ धेरै बोल्यो धेरै बोल्यो भन्दै थियो, अब त म त काम गर्ने ठाउँमा थिएँ, अब त म बोल्ने ठाउँमा जाँदैछु, अब कति बोल्नुपर्छ मलाई थाहा हुन्छ भन्दै हुनुहुन्छ।
बोल्ने ठाउँमा। ल तपाईँलाई वान लाइक राम्रो प्रश्न गर्नुभयो।
अब
अब हिजो त काम गर्ने ठाउँमा, अब बोल्ने ठाउँ, अब यति बोल्नुहुन्छ हर्क साम्पाङज्यू, यति बोल्नुहुन्छ तपाईँ एकदम के भने तपाईँहरूको त क्यामेरामा भ्युवर्स बढ्ने आदि इत्यादिदेखि लिएर तपाईँहरूलाई मसला खर्जना त कति हुन्छ हुन्छ, अब झन् ढुक्क हुनुहोस्।
त्यो बोलेर हुँदैन नि त, त्यो त बोलेर मात्रै पनि हुँदैन
अनि बोलेर गरेर पनि देखाएको छ त। कुन चाहिँ माइकलाले अहिलेसम्म तपाईँ 28 वटा दोहन गरेर नेपाल देशी विदेशीको ऋण ल्याएर चाहिँ
भनेको होइन, पुरानो यही भनेको होइन, पुरानो दलले बोले मात्रै काम गरेन, अब बोल्ने होइन गर्ने हो, अब बोल्ने होइन सुन्ने हो भनेको होइन।
बोल्छ पनि गर्छ पनि के हर्क साम्पाङले बोल्छ पनि गर्छ पनि। त्यो त किनभने विगतका कामले सबै देखाएको छ त। 28 वर्ष विदेशीको ऋण मागेर दोहन गरेर डिपिआर पास गर्दै मिलिजुली खाएको त हो नि त। तर त्यो तपाईँको 48 किलोमिटर तपाईँको 98 दिनमा पानी त खुवाएको हो नि त,
त्यो पनि सरकारको एक पैसा बिना लगानी,
सरकारको एक रुपियाँ पैसा बिना है।
लास्टको त्यसको परिणाम के भयो?
अब त्यो बगर त तपाईँको बगरमा त्यो तपाईँको के सबै ढुङ्गा गिटी आदि त्यो तपाईँको चाहिँ टक्क तपाईँको त्यत्रो पार्क बनाइदिनु भयो।
लास्टमा के भयो?
विश्वभरिका तपाईँ एकचोटि संस्कृति पार्कमा डुल्नको लागि विदेशी सबै तपाईँको विधा मिलाएर एकचोटि पुग्ने वातावरण बनाउनु त्यो हाम्रो गर्वको कुरो होइन। यो मान्ने कि नमान्ने, खालि हर्कले धेरै बोल्यो, एक रुपियाँ भ्रष्टाचार गर्दैन बुढो, अनि केही नपाएर के गर्छ मान्छे। कतिको त मलाई त डिप्रेसनमा गइसक्यो होला मलाई लाग्छ, कतिले निद्रा हराम भयो होला, स्ट्रेस भएको होला, हुँदै गर्छ नि। त्यस्ता तपाईँको त्यो दुनियाँभरको भन्दा तपाईँहरू के जाति भने जस्तो भइहाल्यो नि, पृथ्वीको भार हुनुभन्दा तपाईँहरू होइन।
अन्तिममा जाँदा
त्यसले राम्रो काम गर्न सक्ने मान्छेलाई तपाईँ हामी जतिको मान्छेले साथ र सहयोग आफ्नो ठाउँबाट। तर यहाँ के हो भने हर्क साम्पाङले मसँग फोटो खिचेन, मेरो फोन उठाएन होइन आदि इत्यादि भाष्य निर्माण गरेर मान्छेलाई लाज लाग्दैन। हर्क साम्पाङ जस्तो हामी बन्न खोज्ने कि नखोज्ने? अनि हर्क साम्पाङले फोटो खिचेन, फोन उठाएन, त्यस्तालाई इस्यु बनाएर मान्छेहरू त कस्तो म त अचम्म लाग्छ या, हाँस उठ्छ या, रिस उठ्नुपर्ने मलाई त हाँस पो उठ्छ या। हर्क साम्पाङ जस्तो नेपाल आमाले धेरै धेरै हर्कहरू जन्माउनु पर्छ अनि यो देश बन्छ।
अन्तिमा जाँदा जस्तै अहिले एउटा विवाद आइरहेको छ, जस्तै समानुपातिको विषयमा लिएर एकजना श्रम संस्कृति पार्टीमा पहिलादेखि उहाँले धेरै सङ्घर्ष गर्नुभएको रहेछ, धेरै उहाँले योगदान गर्नुभएको रहेछ। म जस्तो योगदान गर्ने व्यक्तिलाई समानुपातिबाट संसद बनाएन भने के गर्नुपर्छ मैले जानेको छ भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त कतैबाट पहिलो कुरो परिचालित हो कि
8-9 वर्षदेखि श्रम सकिराख्नु भएको रहेछ, श्रमलाई सकिराख्नु भएको रहेछ।
होइन? ऊ जस्ता त अनि हजारौँ होइन लाखौँ त श्रम त गर्दै होला नि त ऊ बेलादेखि।
अनि
किन उनीहरूले भागभन्डा खोजेन? स्वच्छ मनले यो देश बनाउनु सजाउनु पर्छ, बल्ल बल्ल एउटा भुइँ मान्छे होइन मूर्ख मान्छे जन्म उसको साथ र सहयोग गर्नुपर्छ भनेर आफ्नो तपाईँको चाहिँ दाल भात खाएर चाहिँ गएका छन् नि त। त्यो जस्तो बन्नु पर्दैन। अब मलाई लाग्छ त्यो बोल्ने मान्छेको म जान्दिनँ, चिन्दिनँ पनि, तर अब समाजमा उसलाई निकै अप्ठ्यारो होला बाँची खान, हाँसे खान, उसको सोसाइटीभित्र पनि, हाम्रो सोसाइटीभित्र, उसको परिवारभित्र किन यसरी बोलिस् भनेर।
हर्क साम्पाङले भनिसक्नु भएको अवस्था छ। उहाँले ए नानी हो, हिजो एकजना लेख्नु भएको थियो, भात खाऊ भात खाऊ मेरो टाउको नखाऊ, त्यति साह्रो उहाँको टाउको खाइराख्नु भएको रहेछ अहिले यो समानुपातिको उसले गर्दाखेरि। हेर्नुहोस् त,
अनि यसो नि, पहिलो कुरो त्यो बोल्ने मान्छे वा धेरै मान्छेले समानुपातिकको अर्थ र परिभाषा बुझ्या छैनन्।
बुझ्नु पर्यो,
किनकि समानुपातिक भनेको त सबै वर्ग पहिले मिल्न मिलाउनु पर्यो।
पर्यो
दोस्रो कुरो समानुपातिकमा जो पर्छ त्यो मान्छे त पार्लियामेन्टमा गएर विधानका कुरा, संविधानका कुराहरू, कानुनका कुराहरू अन्तर्राष्ट्रिय पब्लिकले सोध भने उत्तर दिन ल्यागत र हैसियत भएको मान्छे जानु पर्दैन?
पर्यो,
पर्यो कि परेन?
अब पर्यो,
पर्यो नि त। त्यसले गर्दा पार्लियामेन्टमा त्यो जोकरहरूको उपस्थित ठाउँ होइन नि त, त्यहाँ त विज्ञ मान्छेहरूको उपस्थित ठाउँ हो नि त।
हो
त्यसले सिलेक्ट भएर जानु त पर्यो नि त, परेन र? तपाईँले मलाई प्रश्न सोधेर ऱ्याक ऱ्याक बनाऊ, म त उत्तर दिन तयारी हुनु पर्यो नि त।
पर्यो,
त्यसको लागि त अध्ययन चाहियो होला नि त।
अवश्य
अध्ययन बिना त्यतिकै हावातालमा अनि म त भ्रष्टाचार गर्न आएको हुँ भने टङ स्लिप भयो भन्दै बस्न त मिलेन, मिलेन नि त।
मिलेन,
विश्वभरिले तपाईँको लाइफ हेरिराखेको हुन्छ। त्यसैले ती भनौँ त्यस्ता कुराहरू त माइनस गरेर त्यतातिर जाने नजाउँ। अर्को कुरो, अब यो देशमा तपाईँले प्रश्न नसोधे पनि म भन्नेवाला छु, यो देश यो अवस्थामा पुग्नु धेरै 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 राजनीतिक परिवर्तनहरू, व्यवस्थाहरू परिवर्तन भए, तर जनताको अवस्था जस्ता तस्तै हुनु, अझ डाउन डाउन फेल डाउन हुँदै गरिब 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 हुँदै जानुको मुख्य कारक तत्त्व भनेको अब तपाईँ हामीले ठन्डा दिमागले सोचेर बुझेर आवाज अब उठाउन थाल्नुपर्छ।
परिवर्तन भयो, फालिए
त्यो भनेको कारक तत्त्व के हो भन्ने नेपालका ब्युरोक्रेट्स, कार्यपालिका न्यायपालिका व्यवस्थाका तिनवटा कुराकोमा चाहिँ भागभन्डामा हुनु हुँदैन। कार्यपालिका सचिनु पर्यो, न्यायपालिका सचिनु पर्यो, व्यवस्थिका सचिनु पर्यो।
पर्यो,
त्यो तिनटै सचियो भने देश बनल। किनभने प्रकृतिले यति धेरै रिसोर्सेसहरू नेपाललाई दिएको छ, तर अब हेर्नुहोस् अवस्था यो छ। त्यसले गर्दा ब्युरोक्रेट्स भनेको चाहिँ कर्मचारी, विशेष गरेर कर्मचारीले नेपाल सरकारको हामीले दोहन गरेर हाम्रो करबाट पालेका छन्, फेरि काम गर्न जाँदा चुस्या छन्।
फालिएका छन्, चुसिएका छन्।
यसको मतलब सबै कर्मचारी होइन, ऊ पल्लो लेभलमा घुम्ने चेयरको अन्डो मान्छे भएर बस्ने त्यो जुन तपाईँको चाहिँ ड्रापहरू बनाउने ठाउँमा बसेका छन् नि, हो त्यस्ता खालका कर्मचारी ब्युरोक्रेट्सका फिल्टराइज हुनुपर्छ।
त्यो नभएसम्म देश विकास पाउँदैन।
हुँदैन भने अब तपाईँ भनौँ न, हो अब अघिको कुरोमा फेरि आयो, पार्लियामेन्टमा पुग्नको लागि त प्रश्न उठाउन सक्ने, सोध्न सक्ने होइन, निर्देशन दिन सक्ने मान्छे त मन्त्री भएर जान सक्नु पर्यो नि त, सभासद भएर जानुपर्छ नि त।
पर्यो, सभासद जानु
एउटा खर्दाले एउटा मन्त्रीलाई रिङ्ग्याउने अवस्थाहरू छ। हो यस्ता कुरालाई चाहिँ अब फिल्टराइज गर्नु पर्यो कि कानुन संशोधन गरेर भए पनि यो कुराहरू गर्नुपर्छ। अझ मलाई सोध्नुहुन्छ भने नि, लोकसेवा आयोगमा पास गरेपछि 5 वर्ष त परीक्षणकालको लागि मात्र राख्नु पर्यो। प्रत्येक 5 वर्षमा अपडेटको लागि चाहिँ के हो भने एक्जाम दिने काम गर्नु पर्यो कार्यक्षमताको आधारमा।
त्यो नीति ल्याउनु पर्यो।
अनि नलिए त कहाँ हुन्छ यार, एकचोटि पास गरेपछि देशलाई र जनताले कति लुट्नसम्म लुट भनेर लाइसेन्स झ्याप्पै दिएको जस्तो भएन अहिले।
कसले ल्याउनु, कसले ल्याउने नीति?
यो अन्यथा अर्थ नलागोस्, सबै कर्मचारीले भन्न मिल्दैन, तर
केही कर्मचारीहरू त्यस्ता छन्।
अब केही त्यो घुम्ने चेयर भनेपछि त जुन छन् नि माथि माथि, यो स्थान चाहिँ संविधान, कानुन, ऐन, विधान संशोधन गरेर अब जनताले आवाज उठाउनुपर्छ। आवाज उठाएर यसलाई संशोधनमा चाहिँ लान सक्ने खालको चाहिँ तपाईँ हामी सबै जाति पार्टी धर्म लिङ्ग सबै मिलेर अब आवाज उठाउँदै जानुपर्छ। मुख्य देशको यो हविगत हुने कारक तत्त्व भनेको कर्मचारी ब्युरोक्रेट्स हो। न्यायालय पनि त्यतिकै जिम्मेवार छ, त्यसै गरी कार्यपालिका तपाईँको पनि त्यतिकै जिम्मेवार छ। यो कुराहरू चाहिँ हामी तपाईँहरूले अब चोक चोक गल्ली गल्ली समाज समाजमा तपाईँ आवाज उठाएर हाम्रो छिमेकी त्यही खालको करप्टेड कर्मचारी र करप्टेड नेता छन् भने पनि के गर्नुपर्छ?
हर्क साम्पाङले भने जस्तो गल्ती गर्यो भनेदेखि एउटा ठाउँ अर्को ठाउँ सरुवा गर्ने होइन, सिधै निष्कासन गरिदिने।
सिधै
अबको सरकारले त्यो नीति ल्याउनु पर्यो, बालन सरकारले त्यो नीति ल्याउनु पर्यो,
परेन। अब बालेनहरूले ल्याउँछ ल्याउँदैन I don't know होइन। अब त्यो खालको पब्लिकबाट अब यो त पार्टी हो यार, हाम्रो पार्टीको, यो त उसको पार्टी हो, यो पार्टीको, यो जातिको होइन।
त्यो भन्नु भएन।
हामी नेपाली अब कार्यपालिका न्यायपालिका व्यवस्थापिका
अब अन्तिममा जाँदा जाँदै अब यो बन्दै गर्न लागेको यो नयाँ सरकारलाई के सुझाव दिनुहुन्छ?
फिल्टराइज हुनु पर्यो। तपाईँहरू बोल्नुभन्दा धेरै काम गरेर देखाउनुहोस्, त्यत्तिकै नेपाली जनताले मन पराउनुहुन्छ। एक दोस्रो कुरो, हार उहु गरेर त्यो उफ्रेर ताली बजाएर नाचेर हुँदैन। त्यो नाच्नको पनि एउटा भाका हुन्छ, लय हुन्छ, टेम्पो हुन्छ, अनुप्रास हुन्छ। त्यो आधारले टक्क मिलाएर एकदम, किनभने इन्जिनियरिङ पार्ट जस्तो एउटा गीत बन्नलाई शब्द भनेको जमिन हो अथवा के भनिन्छ अर्को भाषामा, 4 आना 8 आना हामी जग्गा किन्छौँ नि, होइन?
हजुर,
हो, त्यो शब्द भनेको जमिन हो,
जमिन हो।
घर उठाउनु भन्दा अगाडिको नक्सा इन्जिनियरिङ हो, अनि उठिसकेपछि फुलबुट्टा झ्याल ढोका कस्तो खालको लाउने त्यो चाहिँ के हो, यो ढङ्गले जानुहोस्। तेस्रो कुरो, होक्सिनु हुँदैन, विगतको कुरालाई सम्झेर त्योभन्दा हजारौँ गुणा बढी परिणाम नेपाली जनतालाई वाउ भन्ने खालको काम गर्नुहोस् भनेर म उहाँहरूलाई चाहिँ विशेष अनुरोध गर्दछु।
धन्यवाद पनि दिनुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
सेवा र नमस्ते। तपाईँहरूले सबै बोलेर म भुइँ मान्छेलाई मेरो सोचेको, मैले परिकल्पना गरेको यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, तपाईँ हामी बिचमा जुन परामर्श गर्ने मौका दिनुभयो त्यसको लागि तत्कालै तपाईँहरू सबै मिडियालाई शब्द मसँग छैन, तर आउने दिनमा पनि यस्तै यस्तै म भुइँ मान्छेलाई बोल्ने मौका दिनुहोस् भन्ने विषय अनुरोध गर्दै बिदा चाहे। सेवारो नमस्ते।